पढ्न जानेहरू कतिको दुःख पाउँछ, त्यसपछि गएर सङ्घर्ष गर्दै गएपछि अलिअलि ठिक हुन्छ भन्ने बारेमा उहाँले कथा लेख्नु भएको हो। त्यो कथा म आज भन्न जाँदैछु। आज म त्यो कथा खुल बेटा, खुल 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 न खुल, किन खुल्दैन? कमेन्टमा धेरै लामो भएर अनि मैले म यो अस्ट्रेलियाबाट पठाउनु भएको हिजो कथा थियो, मैले वाचन गर्न सकिनँ यहाँहरूलाई। लक्ष्मण चापागाईँज्यू सुन्दै हुनुहुँदो रहेछ। म तपाईँको कथा नै प्रस्तुत गर्न जाँदैछु। म पात्र एक बनेर आज तपाईँहरूको माझ दिलोको कुरा खोल्न जाँदैछु। म पात्र एक बनेर आज तपाईँहरूको माझ दिलोको कुरा खोल्न जाँदैछु। नेपालको अल्लारे ठिटो दुई चारजना त तरुनीको पछि म लाग्ने त्यहाँ, तरुनीको पछि म लाग्ने होइन तिनीहरू। नेपालको अल्लारे ठिटो दुई चारजना त तरुनीको पछि म लाग्ने होइन तिनीहरू। म भनेपछि मरिहत्ते गर्थे, मलाई अरूको चित्त दुखाउनु मन नपर्ने, त्यसैले त म भनेपछि मरिहत्ते गर्थे, मलाई अरूको चित्त दुखाउनु मन नपर्ने, त्यसैले भ्याइ नभ्याइ सबैसँग मायाको गाँठो कसैलो पारी बाँधी राखेको थिएँ। बिहान जुरुक्क उठ्यो, क्याम्पस गयो अनि दिउँसोको फुर्सदिलो समय मेरो लागि हो। वास्तवमा बिहान उठ्नु पर्यो, जुरुक्क जानु पर्यो, काम पनि गर्नु पर्यो, बचेको टाइममा पार्ट जब पनि गर्नु पर्यो। गाह्रो छ, बाबुआमाले नेपालबाट पैसा पठाउन सक्दैन, हामी त्यति सबल छैनौँ। सबैको जिन्दगी यस्तै छ। कोही कोही होला नेपालबाट सम्पन्न परिवारले पैसा पठाएर विदेशमा छोराछोरी पढ्ने, तर धेरैको त त्यस्तै हो। अब उतै कमाएर पढोस् भन्ने मनसाय नै हुन्छ। एकपल्ट 35-40 लाख खर्च गरेर पठाउँछन्। यस्तै वेदना उहाँले पोख्नु भएको जस्तो लाग्यो। बिहान जुरुक्क उठ्यो, क्याम्पस गयो अनि दिउँसोको फुर्सदिलो समय मेरो लागि मायाको गाँठो बाँध्दै बित्थ्यो। कहिलेकाहीँ साथीसँग दारू खान पनि जानै पर्ने। वास्तवमा मेरो जीवन व्यस्त थियो। वास्तवमा मेरो जीवन यस्तै यस्तै गरी व्यस्त थियो। बाउले मेरो हँसिलो खुसी जीवन देख्न सकेनन्। आहा, पीडा रहेछ धेरै। बाउले मेरो हँसिलो खुसी जीवन देख्न सकेनन्। सात समुद्र पारी मलाई उच्च शिक्षाको लागि पठाइदिनु भयो। विमानस्थलबाट उत्रिने बित्तिकै मलाई नौलो लाग्यो अनि नेपालमा छोडेर आएका मायालुहरूको हल्का याद। विमानस्थलबाट उत्रिने बित्तिकै मलाई नौलो लाग्यो अनि नेपालबाट छोडेर आएका मायालुहरूको हल्का याद। पीडा लेख्नु भएको छ। म पढ्दा पढ्दै आँखामा आँसु आयो आफ्नै। आउँदै थियो यतिकैमा डेरामा पुग्यो, कोही सुतिरहेका थिए, कोही बियर पिउँदै। आउँदै थियो यतिकैमा डेरामा पुग्यो, कोही सुतिरहेका थिए, कोही बियर पिउँदै हँसिलो मुद्रामा थिए। मलाई हातमा बियर थमाइयो, मलाई हातमा बियर थमाइयो। माया पिरतीको बिछोडको पीडा, त्यसमाथि लामो यात्रा, एकै झोकमा सबै पिए। बियर थमाइयो, माया पिरतीको बिछोडको पीडा, त्यसमाथि लामो यात्रा, एकै झोकमा बियर पिए, सबै पिए। पिउने म पिलाउनेको क्या बदनामी भो, आहा, पिउने म पिलाउनेको क्या बदनामी भो। गीत सुन्दै नसाको तालमा खुब नाचियो, निदाइयो, समय याद छैन। तर शिव परियारले गाएको गीत पनि यहाँ वर्णन गर्नुभएको छ उहाँले आफ्नो कथामा। बिउजिँदा सोफामा सुतिरहेको थिएँ, हातमा बियर लिएर बाथरुम जानुपर्ने, तर थाहा थिएन कता थियो नेपालमा, थाहा थिएन कता थियो नेपालमा। भएको भए गन्ध सुन्दै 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 गए नि पत्ता लाग्थ्यो, तर जहाँ हेरे पनि सफा भएकोले म घरको बाहिर गएर कुनामा नेपाली पाराले आफ्नो बिजनेस पुरा गरेँ। साथी उठेर सबै मलाई बितायो अनि आफू कामतिर लाग्यो। यसरी साथी उठेर सबै कुरा मलाई बतायो अनि आफू कामतिर लाग्यो। दिनभरि घरमा टिभी हेर्दै बसियो। अर्को दिनबाट कलेज अनि कामको तनाव, त्यसमाथि नेपालको यादले सताउन थाल्यो। जुरुक्क उठेर मायालाई फोन गरेँ अनि उहाँको मायालु पनि हुनुहुँदो रहेछ। पल पल मायालुको याद पनि यहाँ आफ्नो कथामा प्रस्तुत गर्नुभएको छ। लक्ष्मण चापागाईँज्यू, तपाईँको कथाले मलाई भावुक बनायो, अहिले पनि आँखाभरि मेरो आँसु छ।
म यसै पनि भावुक मान्छे, भावमा डुबेर गीत, गजल, कविता, उपन्यास लेख्नुपर्ने भएको हुनाले कसैको पीडा म पनि सहन सक्दिनँ, एकदमै रसार आउँछ। सताउन थाल्यो। जुरुक्क उठेर मायालाई फोन गरेँ अनि सोधेँ, how are you darling, तिमीले कति कमाउँछौ मलाई फोन ल मेरो, तिमी कति कमाउँछौ मलाई फोन ल मेरो जन्मदिनको उपहार। फोन चट्ट काटेँ अनि बाबालाई फोन गरेँ, बाबु ऋण तिर्न बाँकी छ, विचार गरेस्। बाबाले भनेको म्यासेज रहेछ, बाबु ऋण तिर्न बाँकी विचार गरेस्, यानि खर्च सर्च नगर, मन लगाएर कमाऊ, राम्ररी पढाऊ भन्नु खोजेको होला यो कथामा उहाँले। वास्तवमा यस्तै छ सबैको कहानी। मेरो पनि छोरो अमेरिका बस्छ, पैसा पठाइदिए हुन्थ्यो भनेर आशा गरी बस्छौँ, तर छोराहरूलाई कमाउन कति गाह्रो हुन्छ बाहिर। हामी बाबुआमा चाहिँ नबुझ्दो रहेछौँ, छोराहरूले चाहिँ किन पैसा कमाएन भनेर चाहिँ दुःख पोख्ने गर्छौँ। आफ्नो पीडा छ। अनि बाबालाई फोन गरेँ, बाबु ऋण तिर्न बाँकी छ, विचार गरेस्, कलेजामा गोरे होलान् भनेको मिनी नेपाल, कलेजामा गोरे होलान् भनेको मिनी नेपाल पाएँ। अनि आधा विश्व बेलुकाको भाँडा माझ्ने काम कुरेर बसेको थिएँ। आहा, मैले बाहिर गएर पनि एउटा मिनी नेपाल पाउनुभएछ, एउटा छुट्टै दुनियाँ पाउनुभएछ भनेर वर्णन गर्नुभएको रहेछ कथामा। हतार हतार गएँ अनि अगाडि हेरेको भाँडा हेरेको धन्य बेहोस। एक गिलास पानी मागेर खाएँ, धेरै जसो भाँडा कालो पित गरेका थिए, त्यसैले सेतो बनाउँछु भनेर सुरु गरेको लामै समय घोटेछु, गाली खानु पर्यो। धन्न एकजना आएर मद्दत गर्यो अनि रातिको 12 बजे घर पुगे। शिथिल भएर खाना खाएर एक्लै रुँदै सुतेँ। विदेशमा गएर एउटा नेपाली विद्यार्थीले भोग्नु परेको पीडा यस कथामा प्रस्तुत गर्नुभएको छ हाम्रो लक्ष्मणजीले। मलाई नै आँखाबाट आँसु आयो, मैले पनि भोगेको थिएँ यस्तो, मेरै छोराले पनि अमेरिका यस्तो भोग्नु परेको दिन याद आयो। मायाको फोन पनि बाबाको ऋण पुरै तनाव हुन लाग्यो। जिन्दगी अल्लारेबाट तनावको रुवाई सुरु भयो मेरो। सलाम छ मेरो तनावी जिन्दगीलाई, हाँसेको बाटो मोडेर तनाव दिलायो, मायाको भोकी मनलाई शराबी बनायो। सलाम अस्ट्रेलिया, सलाम। धन्यवाद लक्ष्मण चापागाईज्यू, मिठो कथा प्रस्तुत गर्नुभयो। यो अति मनसुनी कथा छ। जो कोही विदेशीलाई जो पढ्न जान्छन्, हाम्रो त्यहाँ बाउ हुन्न, आमा हुन्न, त्यहाँ खेतीपाती हुन्न, बिजनेस गर्नुहुन्न, भाँडै माझेर भए पनि गर्नै पर्ने हुन्छ। तपाईँलाई धन्न त्यहाँ नेपालीहरूले कोही पनि विद्यार्थीहरूलाई सहयोग गर्ने भनेको कुनै पनि काम गर न त भनेर भाँडा माझ्ने या रेस्टुरेन्ट कहीँ पनि पुर्याइदिने हो। खर्च दिएर पढाउन सक्दैन, एक दिन दुई दिन मिठो छाक खुवाउला, त्यसपछि तपाईँले आफ्नो मजबुरी गर्नै पर्ने हुन्छ, मजदुरी गर्नै पर्ने हुन्छ, ज्याला गर्नै पर्ने हुन्छ भन्ने बेलामा आहा अस्ट्रेलिया, आहा अमेरिका भन्छन्। दुःख सबैको आफ्नो साथमा छ। आँखा रसाएर आयो कथामा। मेरै छोरा पनि जब अमेरिका गएको थियो, मेरो आफन्तले अनि काम लगाइदिनु भएछ, एउटा रेस्टुरेन्टमा सेफको ट्रेनिङ पनि लिएर गएको थियो, भाँडा मस्काउने काम गर्नु परेछ। जिन्दगी यहाँ अब प्लेट नउचालेको मेरो छोरो, काँटा चमच नधोएको छोरो, ड्याडी यो त भाँडा पो मस्काउनु पर्ने भयो, निरस लाग्यो मलाई अमेरिका भन्थ्यो। तिमीलाई ठिक लागेन नि बेटा, नलागेको भए अन्त यसबाट तिमीले जब छोडिदियो, बरु नेपालबाट पैसा पठाएर तिमीलाई मैले 2-4 महिना पाल्नुपर्छ भने पालौँला, मेरो छोरो भाँडा माझ्दैन अमेरिकामा भनेको क्षणै उसले जब छोडिदिए। 12-15 दिन उसले इन्जोय गर्यो, घुम्यो, त्यसपछि क्यासिनो अप्लाई गर्यो, अहिले क्यासिनोमा जब गर्छ, अहिले गाडी किने, अब सबै कुरो छ, सेटल भयो केटो, ज्ञानी थियो केटो, साथीहरूसँग घुले मुले। तर त्यो दिन आउँदो रहेछ। मेरो छोराले पनि 4 दिन भाँडा मस्काएछ, ड्याडी म भाँडा मस्काउन सक्दिनँ भनेर भन्दा आँखामा रसाएर आयो मलाई। तपाईँको कथाले आज मलाई छोराको याद दिलायो। धन्यवाद लक्ष्मणज्यू। यो एउटा अस्ट्रेलियाको एउटा पीडा विद्यार्थीको उहाँले भोग्नु भएको छ। मैले तपाईँको पढेर सुनाएँ, अरू पनि साथीहरू आउनुभयो होला। अब म साथीहरू।